हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 9 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 22 तारिक गोरखकाली पूजा, माघ कृष्ण अष्टमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 पोहेला गा अष्टमी, स्वाति नक्षत्र, कौलव करण, शूल योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा तपाईँको जन्मकालिक समयका आधारमा के गुण हुन्छ, के दोष हुन्छ र सँगसँगै गुणको जागृति कसरी गर्न सकिन्छ, दोषको व्यवस्थापन कसरी गर्न सकिन्छ, सविस्तार चिनामा लेखेर दिने प्रयास गर्दैछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना यसरी रहन्छ र ती चिनाहरूमा चाहिँ तपाईँ हामीले परापूर्वकालदेखि राख्दै आएको चिनामा सामान्यतया केही केही कुराकानी हुन्छ र त्यो चिनालाई अध्ययन गर्न बुझ्नका लागि ज्योतिष गुरु कहाँ जानै पर्ने बाध्यात्मक स्थिति रहन्छ। तर अहिले हामीले पछिल्लो समयमा के बनाएका छौँ भने तपाईँ घरैमा बसेर पनि ए अहिले यो दशा चल्दै रहेछ, यो विक्रम सम्वतदेखि यो विक्रम सम्वतमा यो अन्तर्दशा चल्दो रहेछ भनेर हामीले विशेष चिनामा बनाउँछौँ। त्यो तपाईँ घरमा हेर्न सक्नुहुन्छ र सँगसँगै त्यो अवधिमा के हुन्छ र के गर्नुपर्छ, शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ अथवा प्रमाण सहित नेपालीमा अर्थ सहितको हामी बृहत्तर चिना बनाउँछौँ। त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जन्मकालिक समयका आधारमा गुण दोषको पनि त्यसमा सविस्तार व्याख्या हुन्छ र सँगसँगै दशाका आधारमा कुन दशा चल्दैछ त्यसको उपाय पनि के हो, यो कुरा संस्कृतमा प्रमाण सहित नेपालीमा अर्थ हुन्छ। र कतिपय अर्थहरू तपाईँले यति सजिलै गर्न सकिने अवस्थाका रहन्छन् कि कतिपय उपचारहरू तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ, आफैले काम गर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न उपायहरू बताइएका हुन्छन्। कुनै समयमा महारोग लाग्न सक्छ। सदारोगो महाकष्टम शान्ति कुर्यात् यथाविधि, शान्ति गर्न सक्नुहुन्छ यथाविधिले भनेर त्यही बताइएको हुन्छ। शान्ति प्रक्रिया चाहिँ यथाशक्ति यथाविधि भन्ने प्रक्रिया रहन्छ। तपाईँको शक्तिले भ्याएसम्म, तपाईँको विधिले भ्याएसम्म र स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्नु, आफै जान्न सकिँदैन, गर्न सकिँदैन भने ब्राह्मण वा प्राविधिक लगाएर गर्नु भन्ने यसरी शास्त्रको प्रमाणसहित हामी तपाईँलाई चिना बनाएर दिने गरेका छौँ। तपाईँको जन्मकालिक समयका आधारमा कुन विशेष काम हो, कुन सामान्य काम हो, कुन निकृष्ट काम हो, गर्नै नहुने काम हो, त्यहाँनिर बताइएको हुन्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ। आज जन्मने शिशुले जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस्, कुण्डलीमा भएका गुण जागृति होस्, दोष व्यवस्थापन होस् भन्नका लागि आद्य दशा, सुरुको दशा राहु आद्य दशा र पिङ्गला आद्य दशाको मन्त्र शिशुलाई सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। ओम राङ राहवे नमः, ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा, यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। कुण्डली विश्लेषण अन्तर्गतको कुराकानीमा ग्रहहरूले तपाईँ हामीलाई कसरी काम गर्छन्, कसरी असर गर्छन्, कसरी प्रभाव बनाउँछन् जस्तो लाग्छ। तपाईँ हामी एउटै परिवारमा जन्मिएका हुन्छौँ, दुईजना, तिनजना, पाँचजना, पहिला पहिला अलि धेरैजना हुन्थ्यौँ, अहिले थोरै भए पनि दाजुभाइ दिदीबहिनी अलग स्वभावका हुन्छौँ, अलग स्वाद मन पराउने हुन्छौँ, अलग प्रगति गर्ने किसिमका हुन्छौँ, अलग किसिमको अध्ययनशीलता हुन्छ। त्यसो भएका कारणले गर्दा यो कसरी यस्तो हुन्छ त? एउटै कम्पनीबाट अलग समयमा उत्पादन हुने म्यानुफ्याक्चरिङ डेट मात्रै अलग हुने बित्तिकै यत्रो ड्रास्टिक चेन्ज हुने, अत्यन्त फरक बनाउने कसरी त्यस्तो हुन्छ?
हामी कुराकानी जोड्छौँ ग्रहको अवस्थितिका आधारमा तपाईँ हामीले सोच्ने, मन पराउने, अगाडि बढ्ने, अग्रसरता देखाउने र तन्मयताका साथमा लागि पर्ने कुराहरूले निर्धारण गर्दछन् र तपाईँ हाम्रो प्रगति, उन्नति, जागर चाहिँ यिनै ग्रहको व्यवस्थापनले गर्छ। र हामी चिना हेरेर के बताउन सक्छौँ भने तपाईँको यो कुरामा चाहिँ धेरै अभिरुचि छ, राम्रो छ, यतापट्टि जानुभयो भने बढी सफलता हासिल गर्न सक्नुहुन्छ। यो कुरामा चाहिँ तपाईँको भित्री चासो छैन वा ग्रहले साथ दिएको छैन, त्यसो भएका कारणले गर्दा त्यतापट्टि जानुभयो भने तपाईँको खासै प्रगति उन्नति हुँदैन भन्ने एउटा ढङ्गको व्याख्या विश्लेषण हुन्छ ज्योतिषशास्त्रमा। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। आजको दिन परिवारमा आर्थिक समस्याले सताउने पनि देखिन्छ। काम गर्न जागर आउनाले धन लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ। सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषि कार्यबाट पनि फाइदा लिन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि पाइने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिला सुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नु पर्ला।
तुला राशि,
तुला राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन पनि हुने दिन्छ। तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ होला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पाइने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ हुने दिन छ भने कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति पनि मिल्ला।
धनु राशि,
धनु राशिका लागि शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग छ। अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाउने दिन छ। आज रमाइलो यात्राको योग दिउँसो पख पनि रहेको छ भने हाँस खेल भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ बेलुकी पख पनि।
मकर राशि,
मकर राशिका लागि आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ। सावधान रहनुहोला। सामान्य रोगले सताउला। सावधान रहनुहोला।
साथै भौतिक सरसामानको पनि क्षति हुने दिन छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको पनि क्षति हुने भएका कारणले गर्दा होस पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिहानी पख सुखको अनुभव होला, तर बेलुकी पख काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासमा बन्ने दिन्छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन्छ। नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुने दिन्छ। सबै सोचे अनुरूप काम भने सम्पन्न हुँदैन।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आजको दिन तपाईको पैसो कमाउने योग रहेको दिन्छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन्छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्ने दिन्छ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन्छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ माघ महिनाको 9 गते बुधबारको लागि विभिन्न नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। माघ महिनाको 9 गते बुधबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने कुराका बारेमा जानकारी गराउँदाखेरि अभिजित मुहूर्त, हरेक काममा जित, सफलता भन्ने अर्थमा अभिजित मुहूर्त रहन्छन् बिहानको 11:54 देखि मध्याह्न 12:37 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 5:30 देखि 6:08 सम्म। अनि सँगसँगै सावधानी अपनाउनु पर्ने खराब समयका बारेमा जानकारी गराउनु पर्दा राहु काल मध्याह्न 12:15 देखि 1:35 सम्म रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 8:16 देखि 9:36 सम्म रहन्छन्। गुलिक काल बिहानको 10:55 देखि मध्याह्न 12:15 सम्म रहन्छन्। यस अर्थमा आज अभिजित मुहूर्तमा केही न केही खराब समय रहेछन्। त्यसो भएका कारणले गर्दा तपाईले कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नु पर्दाखेरि ब्रह्म मुहूर्तमा नै उठेर बिहानको 5:30 देखि 6:08 भित्रमा हे भगवान, म आज यस्तो यस्तो काम गर्दैछु भनेर खातापाता केही छ, कागजपत्र केही छ भने भगवानमा चढाएर कामना गर्नुभयो भने त्यो कामना पुरा हुन्छ, राम्रो हुन्छ भन्ने अर्थ रहेको छ। सँगसँगै दैनिक यात्राको दिशा हुन्छ, खाने दुहदहरू हुन्छन्, सुल नपरोस् भनेर तपाईले याद गर्न सक्नुहुन्छ। दैनिक बार बेला हुन्छ, रातिको बार बेला हुन्छ, दैनिक होरा हुन्छन् अनि रातिको होरा हुन्छन्। सँगसँगै त्यो होराहरूमा पनि कामको प्रकृतिको आधारमा तपाईँ कस्तो प्रकृतिको काम गर्दै हुनुहुन्छ त्यसका आधारमा तपाईले विचार गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। र सँगसँगै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने आजका लागि धेरै नै राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। त्यहाँ गएर तपाईले पूजा गर्ने कुनै विधि छ, मन्दिर, चर्च, गुम्बा केही छ, त्यहाँ गएर आफ्नो विधि अनुसारले नमस्कार गरेर काममा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, निन्द्रा लाग्दैन। निन्द्रा नलाग्नुको कारण के हो? कस्ता किसिमका कुराहरू, विचारहरू तपाईको दिमागमा आउँछन् र तिनले अलग अलग समस्या ल्याउँछन् र अलग अलग उपचार पद्धति रहन्छन्। र यदि सम्बन्धका दृष्टिकोणले मसँग त्यो व्यक्तिको सम्बन्ध बिग्रियो, अब कसरी सपार्ने होला, मसँग त्यो व्यक्ति किन बोल्दैन, कसरी सपार्ने होला, वा भोलि म के भन्ने होला, पर्सि म के भन्ने होला, ला आज मैले त्यस्तो कुरा बोलेछु, बोलीसँग र सम्बन्धसँग सन्दर्भ जोडेर दिमागमा धेरै विचारहरू आक्वाई गर्छन् भने विचार गर्नुहोस्, तपाईको चिनामा, कुण्डलीमा बुध ग्रह विकृत छ। हो, निन्द्रा नलाग्दा एउटा मात्रै विचार आउने भन्ने होइन, तर अधिक मात्रामा कुन रहेको छ, मूल दोष मूल समस्या कहाँ छ यो कुरा विचार गर्नुपर्ने हुन्छ। र यस्तो समस्या रहेको छ भने तपाईलाई छालामा समस्या हुन्छ। फेरि पछिल्लो समयमा छाला चिलाउने, डाबर आउने, रङ छालाको रङ फेरिने अवस्था हुन सक्छ र डाक्टर साहबले निन्द्रा पुगेन कि क्या हो यस्तो भएछ भन्नुहुन्छ। र रगतमा समस्या देखियो भने पनि निन्द्रा, छालामा समस्या देखियो भने पनि निन्द्रा, डिप्रेसन भयो भने पनि निन्द्रा, टाउको दुखेको दुखे गर्छ भने पनि निन्द्रा, अन्य कुनै पनि कारण भयो र कुनै पनि ठूलो समस्या भयो भने निन्द्रा पुगेन कि क्या हो सोध्नुहुन्छ उहाँले। र यसरी अलग अलग क्षेत्रमा प्रकृतिले केही सूक्ष्म नियम राखेको छ, त्यो नियम पत्ता लगाएर तपाईले यदि उपचार गर्न सक्नुभयो भने रोगलाई जरैदेखि उखेलेर फ्याल्न सक्नुहुन्छ। यो कुराकानी राख्दैछौँ हामी। र यस्तो अवस्थामा निन्द्रा नलाग्ने समस्या छ भने बेलुका सुत्ने बेलामा बुधको मन्त्र पढ्दै पढ्दै सुत्नुभयो भने निन्द्रा लाग्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। भएन उल्टो अङ्कको स्मरण सहित बुधको मन्त्र पढ्नुहोला। ओम बुम बुधाय नमः 108, ओम बुम बुधाय नमः 107, ओम बुम बुधाय नमः 106, यसरी एकसम्म पुर्याउने। होइन भएन निन्द्रा अझै परेन भने कुनै पनि काठको वा पातमा, पातका टपरामा वा प्राकृतिक रूपमा फलेका पत्ताहरू केहीमा सिरानीको नजिकमा पानी राख्नु वा अन्य कुनै भाँडोमा पानी राखेर त्यसमा मजाले दुबो, मजाले धुप्पी हरियो खालको चिज राख्नु र निन्द्रामा बेलुका सुत्ने बेलामा यही बुधको मन्त्र उल्टो अङ्कको स्मरण सहित भन्नु र बिहान लगेर कुनै पनि हरियो परियो चिजमा लगेर तपाईले दुबोमा वा कुनै बिरुवामा पानी लगाउनु, त्यही मन्त्र पढ्नु, बिहान बेलुका मन्त्र पढ्नु, बिस्तारै बिस्तारै निन्द्रा लाग्छ। भएन यो समस्या अलि ठूलो भइसकेको छ भने योग्य ज्योतिषीको सल्लाह लिएर विशेष ग्रह शान्ति पूजा पाठ लगाउन सक्नुहुन्छ निन्द्रा लाग्नका लागि। यो कुराकानी रहेको छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुकमा साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढंगमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।